रूपन्देहीको तिलोतमा नगरपालिकामा निजी लगानीमा एक्स्ट्राटेक ओभल क्रिकेट मैदान निर्माणाधीन छ। आइतबार मैदानमा आयोजित कार्यक्रममा प्रबन्ध निर्देशक विनोद कुँवरले 19 वर्ष मुनिको नेपाली महिला क्रिकेट टोलीको कप्तान पूजा महतो र महिला राष्ट्रिय टोलीकी सदस्य कविता कुँवरलाई ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त गरेका हुन्। कुँवरले विशेष गरी महिला क्रिकेट खेलाडीको हौसला बढाउन ब्रान्ड एम्बेसडर तोकिएको बताए।
र वुमेन्स टिमले जुन पर्फर्मेन्स गरिरहेछ, अलिकति मात्र इम्प्रुभ गर्यो भने हामी वर्ल्ड कप सधैँ खेल्ने देशमा छौँ। त्यसको लागि अहिलेसम्म अलिकति कम प्रयास भएको हो। त्यही भएर मैले अहिले प्रयास मात्रै सुरु गरेको हो। अहिले हामी आज हिजोको मितिबाट उहाँहरू दुईजनालाई मैले आफूले सक्दो सहयोग गर्छु भनेर मैले भनेको थिएँ र आज अफिसियल्ली हामी यसलाई सुरु गरेका छौँ।
2 वर्षका लागि ब्रान्ड एम्बेसडरको रूपमा अनुबन्धित क्रिकेटर द्वयलाई प्रदान गर्ने सेवा सुविधाबारे भने खुलाइएको छैन। कुँवरले यसअघि नै नेपाली राष्ट्रिय टोलीका पूर्व खेलाडी शक्ति गौचनलाई ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त गरेका थिए। नेपाली क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंहले खेलाडीको प्रोत्साहनका लागि यो महत्त्वपूर्ण समझदारी भएको उल्लेख गरे।
यही ग्राउन्डमा सुरुवात गरेर आज यही ग्राउन्डको ब्रान्ड एम्बेसडर बन्न पाउँदाखेरि उहाँ एकदमै गर्वान्वित महसुस भएको छ र साथै हामी पनि धेरै गर्वान्वित भएको छौँ क्यान पनि, किनकि अघि भने जस्तै मैले सयौँ यस्तो घराना छन्, एकजना खेलाडीलाई मात्र राखिदियो भने 100जना खेलाडीलाई बाँच्ने एउटा आधार हुन्थ्यो।
एम्बेसडर नियुक्त भएपछि खुसी व्यक्त गर्दै राष्ट्रिय महिला क्रिकेटकी सदस्य तथा अन्डर 19 क्याप्टेन पूजा महतले यसलाई सबैभन्दा खुसीको दिनको रूपमा लिएको जनाइन्।
मलाई अहिले पनि याद छ, मैले स्टार्ट नै ग्राउन्डबाट गरेको थिएँ अनि एउटा ग्राउन्डको ब्रान्ड एम्बेसडर बन्न नि आफैमा एउटा ठुलो उपाधि हो एज अ प्लेयर। त्यसको लागि म एकदमै नै आभारी छु।
Thank you so much Vinod sir, यो प्राइम मिनिस्टर बनाउनु भएको। अब यो म त फर्स्टचोटि नै हो यो ग्राउन्डमा आएको। सो हिजो म राति आएको थिएँ, अब यसरी हेर्दा सबै चिज नै राम्रो लाग्यो मलाई, धेरै नै खुसी लाग्यो, किनकि मेरो अब यो फर्स्ट नै हो, अब एउटा सिडी भनौँ न, एउटा फर्स्ट सिडी नै हो यो मेरो।
अस्ट्रेलिया बस्दै आएका गुल्मीका विनोदले एकल लगानीमा तिलोत्तमामा अन्तर्राष्ट्रिय स्तरको रंगशाला बनाइरहेका छन्। यहाँ मुलुकमै पहिलो पटक फ्लड लाइट समेत जडान गरिएको छ। यहाँ बनिरहेको रंगशालामा फागुन 25 देखि आयोजना हुने प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेटका केही खेलहरू समेत हुँदैछन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।